मैले तिम्रै राम्रोको लागि त भनेको हो नि। विदेशमा पढाइ राम्रो हुन्छ, अपर्च्युनिटिज पनि धेरै पाइन्छ।
घरमा तपाईँहरूकै नजिक बसेर पनि त फ्युचर सेक्योर बनाउन सकिन्छ नि।
Namaste. Welcome to Embark College. Embark partners with the
University of Roehampton. Embarkमा 4-year BSc in Business Management अनि a 2-year MBA course पनि छ। मैले पुरै रिसर्च गरिसकेँ। हेर्नुहोस् त, यहाँको क्लासेसहरू पनि कति इन्टरेक्टिभ छ अनि धेरै इन्डस्ट्री प्रोफेसनल्सहरू आएर इन्फर्मेटिभ सेसन्सहरू पनि गराउनुहुन्छ। थाहा छ बाबा, एम्बार्कमा industry connections, real world experience, placements र इन्क्युबेसनमा एम्फसाइज गर्नुहुन्छ। मैले त सोचिसकेँ, कलेज सुरु हुने बित्तिकै आफ्नो बिजनेस आइडियामा काम गर्छु भनेर।
एम्बार्क त साँच्चीकै वर्ल्ड क्लास नै रहेछ।
मैले भनेको थिएँ नि, अब नेपालमै बसेर फ्युचर सेक्योर बनाउने हो।
Empowering next gen to become skilled innovators. Embark College.
नमस्कार दर्शकवृन्द, आज हामी नेपालको एउटा गुणस्तरीय शिक्षालाई बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज उपस्थित हुनुहुन्छ एम्बार्क कलेजका प्रमुख कार्यकारी निर्देशक आशिष ठाकुरज्यू। आज हामी यस कलेजको बारेमा विशेषतः जानकारी लिने कोसिस गरेका छौँ। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
Thank you so much.
Ashish sir, के छ हाम्रो एम्बार्क कलेज कति भयो सुरु भएको, यसको उद्देश्यहरू चाहिँ के के हुन् अहिले?
हामी अपरेसनमै आएको चाहिँ यो छैठौँ महिनामा छौँ अहिले। तर अब यो प्रोसेस, गभर्मेन्टको अफिलिएसन सबै कुरा गर्दा गर्दा चाहिँ एज अ कम्पनी चाहिँ अब लगभग 2 वर्ष भइसक्यो। एम्बार्क कलेजको एउटा मेजर उद्देश्य भनेको चाहिँ हजुरको एजुकेसनको दुईटा मूलभूत आउटकमहरू हुनुपर्छ। कि त त्यो एजुकेसनले एम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो, जागिरमा जानु पर्यो, कि त आफैले जागिर बनाउन सक्ने उद्यमी बन्नु पर्यो। एजुकेसनको यो दुईटा मूलभूत कुरो हो जस्तो लाग्छ र हाम्रो उद्देश्य पनि यहीसँग प्यारलल छ। अब एम्बार्क कलेज चाहिँ हाम्रो ग्लोकल प्राइभेट लिमिटेड र गोल्छा ग्रुप दुईटा कम्पनीले मिलेर स्टार्ट गरेको अर्गनाइजेसन भयो। ग्लोकल प्राइभेट लिमिटेड चाहिँ विगत एक दशकदेखि एजुकेसनमा लागिरहेको र गोल्छा ग्रुप विगत 100 वर्षदेखि इन्डस्ट्री डेभलपमेन्टको कामहरू गरिरहेको ठाउँमा चाहिँ हामीले यो एकाडेमिया र इन्डस्ट्री जोडेर इन्डस्ट्रीलाई के चाहिएको छ, एकाडेमिक्सले के दिन सक्छ भन्नेको ब्रिजिङ गर्नको लागि चाहिँ एम्बार्क कलेज हामीले स्टार्ट गऱ्यौँ। अब एम्बार्क कलेजको अघि मैले भने जस्तो एम्प्लोइमेन्ट र अन्टरप्रेनरसिप दुईवटा क्षेत्रमा चाहिँ हामीले विद्यार्थीलाई रोजगारमूलक कसरी बनाउने, अहिलेको मार्केटको डिमान्ड के छ, त्यो किसिमको कोर्सेसहरू कसरी दिने, त्यो किसिमको सिपहरू कसरी दिने ताकि त्यो विद्यार्थीलाई जागिरमा जाँदा बढी से बढी फलदायी होस्, त्यसमा हामी एकदमै केन्द्रित छौँ। र त्यो सँगसँगै उद्यमशीलता बढाउनको लागि हाम्रो आफ्नो यहाँ incubation centre, entrepreneurship incubation centre भनेर पनि हामीले राखेको छौँ, जहाँ चाहिँ विद्यार्थीहरूले आफ्नो प्रोजेक्ट्सहरू बनाउने, आफ्नो व्यवसायहरू डेभलप गर्ने भन्ने किसिमका चिजहरूमा पनि इन्भल्भ छन् अलरेडी नै। सो हामी यो 6 महिनामै यस्तो विभिन्न सिपयुक्त कामहरू र त्यो सँगसँगै विभिन्न उद्यम विकास हुने खालको कामहरूमा चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टलाई इन्भल्भ गराउँछौँ। र त्यो सँगसँगै एकाडेमिक्स कोरमा भइहाल्यो। अब युनिभर्सिटी अफ रोह्याम्पटन युकेको पार्टनरसिपमा एम्बार्क कलेज हामीले स्थापना गरेको हो र एकाडेमिक्सलाई चाहिँ हामीले एकदमै बढी ध्यान दिएको छौँ, किनभने विद्यार्थी अगेन पढ्न आउने हो कलेजमा, त्यो चिज चाहिँ सबसे पहिलो चिज हुनु पर्यो। त्यसको आउटकममा अघि मैले भने जस्तो कुराहरू एड हुँदै जान्छ। सो हाम्रो एकदमै नटसेलमा भन्नुपर्दा चाहिँ एजुकेसनलाई इन्डस्ट्रीसँग जोड्नको लागि चाहिएको कुरा बजारमा ल्याउनको लागि शिक्षाको मार्फतबाट चाहिँ एम्बार्क कलेज स्थापना भएको हजुर।
भनेपछि हामी त्यो एउटा पढाइ मात्रै होइन कि त्यसलाई उद्यमशीलतासँग जोड्नको लागि प्र्याक्टिकल रूपमा चाहिँ त्यसलाई समाधान दिन सक्ने गरिकन हामीले त्यो व्यवस्थापनमा यो कलेज स्थापना गरेका छौँ अहिले।
एकदमै एकदमै 100% हजुरको। अब प्र्याक्टिकल नलेज हाम्रो कोर्सलाई नै यसरी हामीले राखेको छौँ, युनिभर्सिटी अफ रोह्याम्पटनको कोर्स हो, तर त्यसमा हामीले लोकल कुराहरू पनि एड गरेका छौँ। जस्तो हजुरको नेपालमा नेपाली बिजनेस केस स्टडी पढाउनु पर्यो, विदेशको केस स्टडी नेपालमा पढाएर हुँदैन। सो हामीले आफ्नै केस स्टडीको एउटा किताब निकाल्यौँ, त्यो किताबको अनुसारले पढाइरहेका छौँ। नेपालमा भएका व्यवसायहरूको बारेमा विद्यार्थीलाई पढाउनु पर्यो। त्यो सँगसँगै हाम्रो एउटा कोर्स छ एमबिएमा हजुरको बियोन्ड प्रफिट भनेर।
सो व्यवसायले प्रफिट मात्रै कमाउने होइन, त्यसमा सस्टेनेबिलिटी, त्यसमा दिगोपना कसरी ल्याउने हो त्यतातिर हेर्नुपर्छ भन्ने किसिमको कोर्स पनि छ। र सँगसँगै एउटा मानसिकता अहिलेको लागि हामीसँग एमबिए र बिएससी बिजनेस म्यानेजमेन्ट दुईवटा कोर्सेसहरू छन्। 4 वर्ष बिएससी बिजनेस म्यानेजमेन्ट, 2 वर्ष एमबिए। अब त्यो 2 वर्ष एमबिएमा विद्यार्थीले लगभग 1 वर्ष चाहिँ जागिरमै जानुपर्छ, 8 महिनाको लागि जागिरमा जानै पर्छ, अनि मात्रै उसको कोर्स कम्प्लिट हुन्छ। सो पढाइ सँगसँगै ऊ जागिरमा जानै पर्यो। त्यो सँगसँगै बिएससी बिजनेस म्यानेजमेन्ट पनि हाम्रो एप्लाइड साइन्सको तरिकाले छ, सिकेको कुरालाई युज गर्न पाउनु पर्यो विद्यार्थीले, र त्यही अनुसारले हामीले कोर्सेसहरू राखेको छौँ। र यो सबै कुरा गरिराख्दा चाहिँ हामीले हरेक कोर्समा स्किल डेभलपमेन्ट र सिकेपछि यो कोर्स मैले पढिसकेपछि, यसको मैले एक्जाम दिइसकेपछि, मैले यसको असाइनमेन्ट गरिसकेपछि म भित्र यस्ता यस्ता सिपहरू आउँछन् भन्ने चाहिँ क्लियर लर्निङ अब्जेक्टिभ्सहरू चाहिँ राखेर हामीले काम गरिरहेछौँ। हजुर,
जस्तो अहिले एउटा एकदमै च्यालेन्जिङको विषय भनौँ, अहिले मान्छे यहाँ एसएलसी भन्दा अथवा 12 पढ्ने बित्तिकै एउटा विदेश जाने लहर छ होइन। यस्तो अवस्थामा यहाँहरूको यो कलेजले ती भविष्य बोकेका विद्यार्थीहरूलाई यहाँ रोक्न सक्ने वातावरण कसरी क्रिएट गर्न सकिन्छ?
अब सबसे पहिला त कुरा के गरौँ भने विदेश जाने कुरामा, यो विदेश जाने कुरा नेपालबाट मात्रै होइन, चाइना जस्तो देशबाट पनि युएसमा विद्यार्थी पढ्न गइरहेको छ, युरोपियन देशहरूबाट पनि युके युएस पढ्न गइरहेको छ, युकेको विद्यार्थीहरूतिर गइरहेछ, पढिरहेछ।
सबै ठाउँबाट छ,
त्यो ग्लोबल मोबिलिटीलाई रोक्नुपर्ने जरुरी छैन, तर त्यसलाई बेटर बनाउनलाई चाहिँ के गर्न सकिन्छ भने हामीले यस्तो पूर्वाधार दिनु पर्यो विद्यार्थीलाई, जहाँ चाहिँ विद्यार्थीलाई पढौँ पढौँ लाग्नु पर्यो। पूर्वाधार भनेको फिजिकल इन्फ्रास्ट्रक्चर मात्रै होइन, एउटा फिजिकल इन्फ्रास्ट्रक्चर हो। जस्तो कलेजभित्र छिरिसकेपछि विद्यार्थीलाई कलेज जस्तो लाग्नु पर्यो, मलाई यहाँनिर काम गर्ने ठाउँ हुनु पर्यो, विद्यार्थीलाई पढ्न मिल्ने राम्रो ठाउँ हुनु पर्यो, खेल्न मिल्ने राम्रो ठाउँ हुनु पर्यो। त्यो सबै कुराहरूलाई हामीले ध्यान दिएको छौँ। सेकेन्डमा चाहिँ हजुरको विद्यार्थीले यस्तो खालको पढाइ पढ्नु पर्यो जुन पढाइको आउटकम होस् र त्यही खालको जागिर पनि उसले पाउनु पर्यो अथवा उद्यमशीलतामा पनि जानु पर्यो। त्यो पाएन भने ऊ यहाँ बस्दैन, उसले त्यो अपर्च्युनिटी अन्तै खोज्छ होइन। अब त्यहाँ हामीले ठ्याक्कै हेर्नुपर्दा चाहिँ विद्यार्थीलाई हामीले एम्प्लोइमेन्टको जुन एमबिएमै हामीले एम्प्लोइमेन्ट दिने कुरा नै गरेको छौँ। सो एम्प्लोइमेन्टको लागि हाम्रो एम्प्लोइमेन्ट पार्टनर्सहरू हुनुहुन्छ, हामी विभिन्न व्यवसाय सँग जोडिएका छौँ। हाम्रो इन्डस्ट्री एडभाइजरी बोर्ड बनाएको छौँ एउटा, जुनमा लगभग नेपालका धेरैजसो कङ्ग्लोमोरेटहरू, धेरैजसो स्थापित व्यवसायहरू चाहिँ हाम्रो इन्डस्ट्री एडभाइजरी बोर्डमा हुनुहुन्छ। उहाँहरूले हामीलाई धेरै किसिमले सपोर्ट गर्नुहुन्छ र त्यो मध्ये सबसे इम्पोर्टेन्ट एम्प्लोइमेन्ट हो, जहाँ चाहिँ विद्यार्थीहरू गएर एम्प्लोइड हुन सक्छन्। र त्यो सँगसँगै हजुरको उहाँहरूको बिजनेसमा के कस्तो समस्याहरू आउँछ, के कस्तो च्यालेन्जेसहरू आउँछ, त्यो चाहिँ हाम्रो विद्यार्थीले क्लासमा पढ्न पाउँछ। सो प्र्याक्टिकल नलेज उसले पायो होइन। सो विदेश जाने र नेपालमै पढ्ने, अहिले हामीले नेपालमै यो कुरा पढ्न सकिन्छ इफ यही कारण हो कि हामी राम्रो पढाइको लागि विदेश गइरहेको छौँ भने एम्बार्क कलेज आयो हुन्छ, त्यसमा समस्या छैन।
एकदम दाबीसहित भन्न सक्छ।
त्यसमा चाहिँ हामी दाबीसहित भन्न सक्छौँ। किन दाबीसहित भन्न सक्छौँ भन्ने पनि म रिजन दिन्छु हजुरलाई। युनिभर्सिटी अफ रोह्याम्पटन संसारको लगभग 15% बेस्ट 15% युनिभर्सिटीमा पर्छ, नम्बर 1। नम्बर 2, हामीले युनिभर्सिटीको प्रो भाइस चान्सलरलाई यहाँको प्रिन्सिपल नियुक्त गरेको छौँ। भनेको अर्थ के हो भनेपछि युनिभर्सिटीमा जुन लेभलको पढाइ हुन्छ त्यही लेभलको पढाइ त त्यहाँको एकाडेमिक प्रो भाइस चान्सलर नै यहाँको प्रिन्सिपल भइसकेपछि त्यो इन्टिग्रिटी राख्नुपर्छ। तेस्रो भनेको हजुरको यो कोर्स युनिभर्सिटी अफ रोह्याम्पटनले बनाइराख्दा पनि इन्डस्ट्रीलाई के चाहिएको छ भन्ने अनुसारले बनाउनु भयो र त्यसपछि हामीले यहाँ ल्याइसकेपछि पनि यसलाई नेपाली इन्डस्ट्रीलाई के चाहिएको छ भन्ने कुराहरू एड गरेको छौँ। भनेपछि विद्यार्थीहरू पढेर बजारमा गइसकेपछि उहाँहरू रोजगारमा जानलाई चाहिँ अलिकति पनि समस्या हुँदैन। सो त्यो कारणले चाहिँ हाम्रो आउटकम बेस्ड लर्निङ भएको कारणले हाम्रो फ्याकल्टिजहरू कोही पनि 10 वर्षभन्दा मुनिको एक्सपिरियन्स, इन्टरनेसनल एजुकेसन पढाएको 10 वर्ष मिनिमम एक्सपिरियन्स भएको व्यक्तिहरू यहाँ पढाउनुहुन्छ। युनिभर्सिटीको कोर्स इटसेल्फ एकदमै राम्रो छ। हामी ओभरअल होलिस्टिक लर्निङको अप्रोचमा जान्छौँ। हामी खालि क्लासरुममा पढाउने बाहेक पनि जस्तो हाम्रो यो ब्याचलरको विद्यार्थीहरूले मार्केटिङ पढ्नु पढिराख्दा, बिजनेस एसेन्सियल्स पढिराख्नु पर्दा उहाँहरूले जे सिक्नुभयो त्यसको एक्जामिनेसन चाहिँ उहाँहरूले आफैले एउटा प्रडक्टलाई निकालेर त्यो प्रडक्टको मार्केटिङ गरेर लबिम यहीँ नजिकै लाबिम मलको मा त्यो चिजलाई सेल गरेर त्यहाँबाट प्रफिट लस कमाएर त्यसको हिसाब राखेर अनि गरेर अलरेडी गरिसक्नुभयो यो विगत 6 महिनामै। भनेको अर्थ चाहिँ के हो भने हाम्रो फोकस चाहिँ अप्लाइड लर्निङमा छ, जे हामी सिक्छौँ त्यो गरेर सिक्नुपर्छ भन्नेमा छ। So academically, infrastructure wise, location wise हामी विद्यार्थीलाई बेस्ट फेसिलिटिजहरू, विदेश जस्तै इन्भाइरोमेन्ट जुन चाहिँ नेपालमै उहाँहरूको घरको छेउछाउमै यो एउटा अपर्च्युनिटी चाहिँ उहाँले पाउनुहुन्छ, सँगसँगै 1/3 कस्टमा विदेश गएर जति पैसा खर्च हुन्छ त्यसको धेरै कम खर्चमा चाहिँ नेपालमा पढ्न पाउँछन् भन्ने खालले हामीले यसलाई डिजाइन गरेको छौँ।
जस्तो पैसाको कुरा हामीले खर्चको कुरा गर्ने हो भने नेपालमा भएका अरू पनि कलेजहरू जुन छन् त्यो कलेजभन्दा यहाँको कलेज महँगो हुन्छ अथवा तिर्न सक्ने फीमा हुन्छ, यहाँ चाहिँ कस्तो छ?
अब तिर्न सक्ने फी चाहिँ हामी भन्छौँ होइन, तिर्न सक्ने फी नै हो, तर अब कोसँग कम्पेयर गर्ने त, कुन कलेजसँग कम्पेयर गर्ने त भन्ने चाहिँ हामीले हेर्न सकेका छैनौँ, सक्दैनौँ होइन। जस्तो कोही भन्दा हामी महँगो छौँ होला, कोही भन्दा हामी सस्तो छौँ होला, तर भ्याल्यु फर मनीको क्यालकुलेसन गर्नुभयो भने चाहिँ स्टुडेन्टले तिर्ने पैसाभन्दा बढी भ्याल्यु चाहिँ विद्यार्थीले 100% पाउँछ।
जस्तो अब अलिकति अब अन्तमा जुन अहिले यहाँहरूले कलेज सुरु गर्नुभएको छ, यसको एउटा म्यासेज के भन्नुहुन्छ अन्तमा?
यसको मेसेज भनेको पढ्नैलाई अथवा गुणस्तर शिक्षाको लागि मात्रै विद्यार्थी विदेश जानु पर्दैन, यति हो म्यासेज नै। हाम्रो के हो भनेपछि हामी धेरै यो समस्याको बारेमा दैनिक पत्रिकामा पढ्छौँ, हजुरहरूकै टेलिभिजनहरूबाट सुनिरहेको हुन्छौँ, विद्यार्थी बाहिर गए, युवा बाहिर गए, सबै गएको छैनन्, यहाँ छौँ,
अथवा यहाँ पढेर सर्टिफिकेट झोलामा राखेर घुम्नु परिरहेको अवस्था सिर्जना छ, बेरोजगार छ मान्छे।
घुम्नु परिरहेको अवस्था छ। त्यसको एउटा ठुलो कारण पनि छ, हामीलाई बजारमा जे चाहिएछ त्यो हामीले पढाएको छौँ कि छैनौँ भनेर पनि एकचोटि हामी फर्केर हेरौँ न। बजारलाई के चाहिएको छ र हामी के पढाउँदैछौँ भन्नेमा धेरै डिफ्रेन्सेस छ। त्यसमा चाहिँ हामी गुणस्तरीय शिक्षा भन्ने बित्तिकै यो सम्पूर्ण कुराहरू, बजारको माग अनुसारको शिक्षा, उनीहरूलाई एम्प्लोइमेन्ट दिन सक्ने, उनीहरूलाई उद्यमशीलतामा लगाउन सक्ने, यो सबै कुरा गुणस्तरीय शिक्षामा पर्छ कि। र त्यो गुणस्तरीय शिक्षा चाहिँ को लागि मात्रै चाहिँ अब कसैलाई म विदेश जान्छु किनभने मलाई नेपाल बस्नु छैन, त्यसको त हामी सल्युसन हुन सक्दैनौँ। म विदेश जान्छु किनभने मलाई घरबाट एक्लिएर आफैमाथि केही गर्नुपर्ने छ, त्यसको समाधान हामी गर्न सक्दैनौँ। हामी के को समाधान गर्न सक्छौँ भने होइन, मैले पढेँ, पढेर त्यसको अपर्च्युनिटी पाउन सकिनँ, पढ्ने कुरा राम्रो भएन, गुणस्तरीय शिक्षा भएन, मैले अपर्च्युनिटिजहरू पाइनँ भन्ने चिजको लागि चाहिँ हामी एन्सर हो। त्यसको लागि चाहिँ एम्बार्क कलेज मजाले आयो हुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरको टेलिभिजनलाई धेरै धेरै धन्यवाद। र यो हजुरहरूले पनि एउटा क्लियर मेसेजिङ चाहिँ म हरेक पत्रकार साथीहरूलाई भनिरहेको हुन्छु कि एउटा क्लियर मेसेज चाहिँ नेपालबाट बाहिर गएको कुरा मात्रै नबोलिदिउँ, नेपालमा भइरहेको कुराहरू जसरी तपाईँहरूले उठाउँदै हुनुहुन्छ त्यो कुराहरूलाई पनि हामीले इन्ट्रेस्टिङ रूपले भनिदिउँ र तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। पढ्नैको लागि चाहिँ विदेश जानु पर्दैन, त्यो लेभलको पढाइ र पढाइ मात्रै होइन, उद्यमशीलतासँग जोडेर प्र्याक्टिकल रूपमा त्यो सम्भावना बोकेर एम्बार्क कलेज सञ्चालनमा आइसकेको छ। हामी यो कलेजको बारेमा पछि फेरि पनि विस्तृतमा कुराकानी गर्नेछौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
मैले तिम्रै राम्रोको लागि त भनेको हो नि। विदेशमा पढाइ राम्रो हुन्छ, अपर्च्युनिटिज पनि धेरै पाइन्छ।
घरमा तपाईँहरूकै नजिक बसेर पनि त फ्युचर सेक्योर बनाउन सकिन्छ नि।
Namaste. Welcome to Embark College. Embark partners with the
University of Roehampton इम्बार्कमा 4-year BSc in Business Management अनि a 2-year MBA course पनि छ। मैले पुरै रिसर्च गरिसकेँ। हेर्नुहोस् त, यहाँको क्लासेसहरू पनि कति इन्टरेक्टिभ छ अनि धेरै इन्डस्ट्री प्रोफेसनल्सहरू आएर इन्फर्मेटिभ सेसन्सहरू पनि गराउनुहुन्छ। थाहा छ बाबा, एम्बार्कमा industry connections, real world experience, placements र इन्क्युबेसनमा एम्फसाइज गर्नुहुन्छ। मैले त सोचिसकेँ, कलेज सुरु हुने बित्तिकै आफ्नो बिजनेस आइडियामा काम गर्छु भनेर।
एम्बार्क त साँच्चीकै वर्ल्ड क्लास नै रहेछ।
मैले भनेको थिएँ नि, अब नेपालमै बसेर फ्युचर सेक्योर बनाउने हो।
Empowering next gen to become skilled innovators. Embark College,